धादिङमा नेकपा एमालेको कार्यक्रममा भाँडभैलो भयो कुटाकुट। पूर्व प्रधानमन्त्रीलाई चन्द भेट्दै दुर्गा प्रसाईले लेखे, आन्दोलनको तयारी स्वरूप अब हामी आन्दोलनमा होमियौँ। फागुन 2 गते राजतन्त्र घोषणा गर्छौँ, तयारी पूर्व अर्थपूर्ण भेट। प्रहरी जवानले नै गरे आफ्नै श्रीमती र छोराको विवश रूपमा हत्या, के कारण थियो यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा एमालेका नेता महेश बस्नेत भन्छन्, प्रचण्ड र माधव नेपालहरूसँग सहकार्य कुनै हालतमा हुन सक्दैन। नेकपा एमालेको धादिङ जिल्ला अधिवेशनमा कोटाकोट एकजनाको हात नै भाँचियो। रासोपा सरकारमा हुन्थ्यो भने मेलम्ची खानेपानीको समस्या टाकटुक भइसक्थ्यो, सविता गौतमको दाबी। सिन्धुपाल्चोक पुगेर रवि लामिछानेको उद्घोषक, निलो क्रान्तिमा हामी पसिना बगाउन चाहन्छौँ, 84मा बहुमतका साथ सरकार बनाउने रवि लामिछानेको तयारी। पत्नी वियोगलाई सङ्गीतमा उन्दै मदन कृष्ण। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी, राजतन्त्र पञ्चायत सबै फ्याँक्यौँ, यो जोरचाम गरेर बनाएको सरकार पनि केही समयमै भाग्छौँ। देउवाले तोके 8वटा उपसमिति संयोजक, कसलाई के जिम्मेवारी यसबारेमा पनि सम्पूर्ण जानकारी। हाम्रो युगमा क्रान्तिको आवश्यकता छ, त्यो निलो क्रान्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। बलात्कार आरोपमा नेपाल प्रहरीका पूर्व सही प्रहरीको नियन्त्रणमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै आज प्रचण्डको गृह जिल्ला चितवन जाँदै दम्पति चितवन जाने भएपछि प्रचण्डलाई निकै ठुलो तनाव, शीर्ष नेताहरू आक्रोश हुँदै बक्रा पुर्जी जारी भएकी पञ्चालाई सरकारकै संरक्षण भएको खुलासा। कार्यकर्ता बीच नै कुटाकुट भएपछि धादिङ अधिवेशनको आजको कार्यक्रम स्थगित, एकजनाको हात भाँचिएपछि हस्पिटल लगियो, जनमत पार्टीको सचिवालय बैठक जारी। नेपाली काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री हुने पालो माधव कुमार नेपालको भनेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य, माधव कुमार नेपाल तर्सिए। एमाले धादिङ अधिवेशनमा हानाहान भएपछि एकजनाको हात भाँचियो, एकजनाको खुट्टा बाङ्गो। प्रचण्ड सरकारको चारैतिरबाट हाई हाई तस्करी समाउन प्रचण्ड सरकार सफल भएको खुलासा। प्रधानमन्त्री प्रचण्डले चाले फेरि अर्को फाइल खोल्ने तयारी, चौधरी ग्रुपका सबैजनालाई जेल हाल्ने तयारी। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक भोलिको लागि सर्यो। फागुन 29 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने रासपाको देशव्यापी दबाव अभियान मेलम्चीबाट सुरु हुँदै। र विकास निर्माणमा तिनी तहका सरकारबीच सहकार्य जरुरी रहेको मन्त्री रेखा शर्माको भनाई। सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ, उपमहासचिव गुरुङ। जन्मका आधारमा शासन गर्ने व्यवस्था लोकतान्त्रिक हुन नसक्ने माधव कुमार नेपालको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। दाङमा एक प्रहरी जवानले श्रीमती र 2.5 वर्षको छोराको हत्या गरेका छन्। 2.5 महिना पहिले बाँकेबाट दाङमा सरुवा भएर आएका रोल्पाका 32 वर्षीय प्रहरी जवान पिमलाल नेपालीले आइतबार बिहान 7 बजे 22 वर्षीय श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेर आफै प्रहरी कार्यालय पुगेका हुन्। प्रहरी सामु पिमलालले श्रीमतीले अनावश्यक दबाब दिएका कारण हत्या गरेको दावी गरेका छन्। आइतबार बिहान 7 बजे हत्या गरेको भन्दै 8 बजे उनी प्रहरी कार्यालय पुगेको दाङका प्रहरी प्रवक्ता डीएसपी जनकबहादुर मल्लले जानकारी दिए। शनिबार राति कार्यालयबाट बिदा मागेर नेपाली घोराई 15 स्थित होटल ग्रिन पिसमा श्रीमती र छोरासहित बसेको खुलेको छ। श्रीमतीले जागिर भएको ठाउँमा बसेर घरमा बेवास्ता गरेको भन्दै पटक पटक भनेको र सहन नसकेर हत्या गरेको दावी उनले प्रहरी समक्ष दिएका छन्। आइतबार बिहान यो विषयमा विवाद भएपछि सलले घाँटी कसेर श्रीमतीको र छोराको हत्या गरेको उनले प्रहरी सामु बयान दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीसँग कुनै पनि हालतमा सहकार्य नहुने बताएका छन्। आइतबार रिपोर्टर्स रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन सकाउन लागेको उल्लेख गर्दै उनले यस्तो बताएका छन्। प्रचण्ड वा माधव नेपालसँग अब कुनै पनि हालतमा सहकार्य हुनेवाला छैन। त्यसअघि उनले भनेका छन्, हाम्रो अध्यक्षले सानो पार्टी बोकेर हिँडेका प्रचण्डलाई आफू सरहै अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउने प्रतिबद्धता जनाएर जुन गुण लगाउनु भएको थियो, तर उहाँ माधव नेपाललाई पनि लिएर कम्युनिस्ट आन्दोलन सकाउन लाग्नुभयो। यस्तै उनले एमालेको धाउन्न जनजीविकातिर रहेको बताएका छन्। सत्तामा जाने कुनै धाउन्न नरहेको स्पष्ट पार्दै उनले भने, सत्तामा जानका लागि समीकरण गर्ने नेकपा एमालेसँग कुनै इन्ट्रेस्ट छैन। त्यस्तै पुनरुत्थानवादी शक्तिहरू सलबलाएको तर त्यो घाम पानी जस्तो भएको टिप्पणी गरेका छन्। उनले अब राजा ल्याउने कुरा कहीँ पनि मान्ने होइन, अब डुप्लिकेट राजा ल्याएर काम छैन, उपादेयता छैन उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको धादिङ जिल्ला अधिवेशनमा कुटाकुट हुँदा एकजनाको हात भाँचिएको छ। प्रतिनिधि मनोनयनमा विवाद बढ्दै गएर कुटाकुटको स्थिति बनेको हो। कुटाकुट हुँदा सन्तोष खनालको हात भाँचिएको सो पार्टीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। एमाले धादिङको 9 जिल्ला अधिवेशनको बन्द सत्र सुरु हुनु पूर्व विवाद र कुटाकुट भएको थियो। प्रतिनिधि चयनको विषयमा यसअघिदेखि नै विवाद रहेकोमा आज भने त्यो बढ्दै गएर कुटाकुटको स्थिति बनेको छ। कुटाकुटपछि अधिवेशन अनिश्चितकालका लागि स्थगित गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विकास आयोजनामा दबाव अभियान सञ्चालन गरेपछि ती आयोजना निर्माण गर्ने उपायसहित समाधान पत्र सरकारलाई बुझाउने बताएका छन्। मेलम्चीबाट विकास आयोजनाहरूमा दबाव अभियान सुरु गर्दै उनले 21 विकास आयोजनामा पार्टीका सांसदको नेतृत्वमा दबाव अभियान सञ्चालन गर्ने र सरकारलाई समाधान पत्र बुझाउने बताएका हुन्। दबाव यात्रामा पार्टीको भौतिक पूर्वाधार विकासका सदस्य र स्वतन्त्र विज्ञहरू पनि सहभागी हुने र अन्तिममा ती आयोजना कसरी निर्माण हुन सक्छ भन्ने विषयमा समाधान पत्र सरकारलाई बुझाउने लामिछानेको भनाइ छ। ज्ञापन पत्र बुझाएर किच्च हाँस्ने काम गर्दैनौँ, ज्ञापन पत्र दिन्छौँ उनले भनेका छन्। यसअघि धेरै नेता र सांसदले आयोजनाहरूको निरीक्षण गरेको र सरकारलाई ज्ञापन पत्र बुझाएको, तर त्यसले आयोजना छिटो पुरा हुन कुनै भूमिका निर्वाह नगरेको लामिछानेले बताए। उनले विकास आयोजनाहरू तोकिएको लागत र समयमा पुरा हुनैपर्ने भन्दै के कारणले आयोजनाहरू पुरा हुन नसकेका हुन् त्यसको खोजी गर्ने पनि बताएका छन्। मेलम्ची आयोजनाको दबाव अभियानमा रासोपा सभापति लामिछानेको नेतृत्वको टोली आइतबार नै सिन्धुपाल्चोकतर्फ जाँदैछ। उनीहरू गाग्री सहित मेलम्चीको मुहानतर्फ जाँदैछन्। सभापति लामिछानेले मेलम्चीमा अहिलेसम्म 62 अर्ब रुपियाँ खर्च गर्दा पनि अझै काठमाडौँमा पानी निश्चित नभएको बताए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरी सङ्गठनभित्र प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण चन्द ठकुरीको राजीनामा चर्चामा छ। विमानस्थल सुरक्षा प्रमुखका रूपमा कार्यरत डीआईजी चन्दले शुक्रबार राजीनामा दिएका हुन्। यद्यपि केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले चन्दको राजीनामाबारे आधिकारिक रूपमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। चन्द स्वयंले भने आफूले शुक्रबार नै राजीनामा दिँदै प्रहरी सेवाबाट बिदा लिएको जानकारी दिए। मैले राजीनामा दिएँ, किन दिएँ कारण तत्कालै भन्दिन, त्यो बिस्तारै बाहिर आइहाल्छ। 12 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनका कर्मचारी र प्रहरीबीच हानाहान भयो। अध्यागमनका अधिकृत छायालाल मोक्तानलाई प्रहरीले जाँच गर्ने क्रममा विवाद हुँदा प्रहरी र उनीबीच लात्ता मुक्का भएको थियो। अध्यागमन अधिकृत मोक्तान र अन्तर्राष्ट्रिय विमानस्थलतर्फको डिपार्चबाट एराइभलतर्फ आइरहेका थिए। त्यही बेला वाक थ्रु एक्सरे गेट पासको चेकिङमा रहेका प्रहरी जवान रवि रञ्जन गुप्ताले मोक्तानको शरीर जाँच गर्न खोज्दा विवाद सिर्जना भएको हो। त्यही विवाद देखेपछि प्रहरी सहायक निरीक्षक असै सञ्जय तामाङ समेत एक्सरे गेटमै पुगे। असै सञ्जय तामाङ पुगे पनि विवाद साम्य भएन, झन बल्झियो। मोक्तानले जवान गुप्तामाथि त लात्ता प्रहारको बाहिरको क्लोज सर्टिङ सीसीटीभी फुटेजमा प्रष्ट देखिन्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ भने यो विषयलाई लिएर अनुसन्धानको बाटोतिर लागेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको गलत नीतिका कारण मुलुक कमजोर भइरहेको बताएका छन्। उनले मुलुकको शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्था कमजोर हुनुमा पनि गठबन्धन सरकारको गलत नीति नै प्रमुख कारण भएको आरोप लगाएका छन्। काठमाडौँको टुडीखेलमा सुरु भएको युवा महोत्सवमा बोल्दै उनले 5000 भन्दा बढी अनुभवले खारिएको नेपाल शिक्षा र स्वास्थ्य क्षेत्रको बह हुनुपर्नेमा त्यसो हुन नसकेको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गरे। अध्यक्ष ओलीले रेमिटान्सको भरमा मुलुक चल्ने कुरा खतरनाक हुने भए पनि सरकार त्यसैमा आनन्द मानेर बसिरहेको बताए। युवालाई उद्यमी बनाउने काममा प्रेरित गर्न नसकेको उल्लेख गर्दै उनले त्यस काममा पनि सरकारले ध्यान नदिएको बताए। गठबन्धनवालाहरूको नीति नै गलत छन्, नेतालाई शिक्षाको बह हब बनाउनु पर्ने, स्वास्थ्यको हब बनाउनु पर्ने हो, तर यहाँ शिक्षा र स्वास्थ्यको अवसर समाप्त पार्ने काम भइरहेको छ। उनले नेपाललाई प्राविधिक शिक्षाको हब बनाउन सकिने बताए, जसको 5000 भन्दा पुरानो शिक्षाको अनुभव छ। त्यो ठाउँमा शिक्षा कमजोर भइराखेको छ। यी समस्याहरू छन्। यसले एउटा डरलाग्दो निराशा पैदा गरेको छ। युवाहरूलाई सहज ढङ्गले रोजगारी खोज्ने, उद्यमशीलतातिर प्रेरित गर्ने काम हुन सकिरहेको छैन। समस्याहरू छन् र समाधान पनि छ, तर सरकारले त्यसको मेसो पाउन सकिरहेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर प्रलोभन देखाई 600 जनाभन्दा बढीलाई ठगी गरेर फरार रहेका एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ छन्। उपत्यका अनुसन्धान कार्यालय काठमाडौँले उनलाई ललितपुरको लेलेबाट बुधबार पक्राउ गरेको थियो। नुवाकोट घर भएको तामाङले युरोपियन मुलुक पठाइदिन्छु भनेर ती पीडितहरूबाट 69 करोड ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। पक्राउ परेका तामाङलाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुरधाममा समाजवादी पत्रकार सङ्घ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। अध्यक्ष नेपालले भने, गिरिजा बाबु त मसँग बिना सल्लाह नगरी यस विषयमा बोल्नुहुन्थेन, उहाँ कसरी अचानक बोल्नुभयो खै? एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत दिपेन्द्र हत्यारा होइन भनेर बोल्नुभयो नि भन्ने प्रश्नमा उनले ओलीजी पछि गृहमन्त्री र प्रधानमन्त्री समेत हुनुभएकाले सूचना पाएर नै हत्यारा को भन्ने सङ्केत गर्नुभएको हुनुपर्छ भनेर टिप्पणी गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ सङ्केत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान सङ्घीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पुनः सत्य तथ्य छानबिन गर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपसभापति विमलेन्द्र निधिले अहिलेको गठबन्धन भत्काउनु आफ्नै खुट्टामा बन्चरो हानी सरह हुने बताएका छन्। दाङको घोराईमा नेपाल प्रेस युनियन दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार हुँदा आफ्नो चाहना अनुसारको काम नहुने भन्दैमा अहिलेको सरकार वा गठबन्धन विरुद्ध लाग्न नहुने समेत बताए। उनले भने, दुःख पीडा असहमति सहेर पनि यो गठबन्धनलाई 2084 का निर्वाचनसम्म निरन्तरता दिनुपर्छ, त्यसैले सचेत रहन सबै साथीहरूलाई मेरो आग्रह छ। उनले 2084 सम्मको निर्वाचनसम्म अहिले गठबन्धन कायम रहने बताए। उनले अहिले देशमा गठबन्धनको सरकार रहेको भन्दै पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री भएको र दोस्रो चरणमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साथै तेस्रो चरणमा सभापति देउवा प्रधानमन्त्री बन्ने अहिलेको सम्मको समझदारी रहेको उनको भनाइ छ। म साथीहरूलाई यही समझदारीको पक्षमा रहन आग्रह गर्दछु। यो समझदारीका अहिले बिथोलिन दिनु हुँदैन। अहिले काङ्ग्रेसका साथीहरूले गठबन्धनको काम छैन भन्ने कुरा गरेको सुन्छु, त्यो उपयुक्त नीति र धारणा होइन। उनले यही गठबन्धनको पक्षलाई निरन्तरता दिने समेत बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अगाडि बढाउन भ्रष्टाचार न्यून शून्यमा झार्नुपर्ने भएकाले त्यसका लागि सबै राजनीतिक जनशक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण समार्पण कार्यक्रममा उनले आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासका लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने उनको भनाइ छ। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछाडि पार्नु नहुने बताए। राष्ट्रिय आय बढाउनुपर्छ, त्यसका लागि सुशासन, पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्य। त्यसो नगरे देश कसरी बन्छ? हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता र प्रतिबद्ध प्रयास चाहिन्छ। उनले भने, मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108औं स्थानमा देखिएको छ। नेपालले भ्रष्टाचार सूचाङ्कमा गत वर्षको भन्दा 101 अङ्क सुधार गरेको छ। गत वर्ष अर्थात् सन् 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा थियो। त्यस्तै सन् 2021मा 33 अङ्कसहित 117औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वका 180 मुलुकको भ्रष्टाचारको अवस्था विश्लेषण गरेकोमा कम भ्रष्टाचार हुने मुलुकमा 90 अङ्कसहित डेनमार्क पहिलो स्थानमा छ। त्यस्तै कम भ्रष्टाचार हुने मुलुकमा फिनल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, नर्वे चौथो र सिङ्गापुर पाँचौं स्थानमा छन्। त्यसपछि क्रमशः स्विडेन, स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनी र लक्जमबर्ग रहेका छन्। उक्त सूचीमा सोमालिया 11 अङ्कसहित 180औं स्थानमा छ। त्यस्तै भेनेजुएला, सिरिया, दक्षिण सुडान, यमन लगायत मुलुकहरू बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा छन्। नेपालका दुई छिमेकी मुलुकमध्ये भारत 39 अङ्कसहित 93औं स्थानमा र चीन 42औं अङ्कसहित 76औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचाङ्कले सम्बन्धित देशको सार्वजनिक क्षेत्र कति भ्रष्ट छ भन्ने कुरा देखाउँछ। यो सूचाङ्क तयार पार्नका लागि विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम लगायत विभिन्न संस्थाबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गरिएको जनाइएको छ, जसमा विभिन्न 13 प्रकारका सर्वेक्षण तथा जाँच गरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र र नयाँ दलहरूको उदयले आफ्नो अस्तित्व नै सङ्कटमा परेको आकलन गरेका पुराना राजनीतिक दलहरू विभिन्न अभियान मार्फत जनतामाझ पुग्ने होडबाजीमा छन्। पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस समुदायमा काङ्ग्रेस नामको अभियान लिएर शनिबारदेखि ग्रास लेभलमा प्रवेश गरेको छ। शहीद दिवस 16 माघको अवसर पारेर नेपाली काङ्ग्रेसले देशभरका 6743वटै वडामा यो अभियानको औपचारिक आरम्भ गर्नेछ। यसका लागि केन्द्रीय स्तरका नेताहरू शनिबारदेखि नै गाउँ गाउँ पुग्ने थालेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले तिनै तहका सरकारसँगका जनताका अपेक्षा, सुझाव, गुनासो सुन्ने उद्देश्यले अभियान चलाउन लागेको हो। जनताबाट प्राप्त सुझावलाई महत्त्वका साथ सरकारमा पुर्याउने, कार्यान्वयनका लागि अग्रसरता लिने, पार्टी प्रतिपक्षमा रहेका ठाउँमा पार्टीका तर्फबाट समाधानका लागि पहल कदमी लिने लगायतका उद्देश्य समुदायमा काङ्ग्रेसको छ। सत्तासीन काङ्ग्रेसको यो अभियान नौलो भने होइन। त्यसैगरी उता भने नेकपा एमाले पनि झुलाघाटदेखि चिया भन्ज्याङसम्म समृद्धका लागि सङ्कल्प यात्रा नामक अर्को अभियान गत पुस 1 गते सम्पन्न गर्यो। पश्चिमको सिमाना महाकाली नदी किनारको झुलाघाटबाट सुरु भई पूर्वको पाँचथरको चिया भन्ज्याङ पुगेको 2 हप्ते यात्रामा अध्यक्ष केपी शर्मा ओलीसहितका शीर्ष तहका नेता सहभागी थिए। यो यात्रालाई एमाले नागरिक र पार्टीबीच सम्बन्ध सुतेको रूपमा अर्थाएको थियो। त्यस क्रममा प्राप्त सुझाव एमाले सरकारलाई बुझाइसकेको छ। साथै तेस्रो शक्तिमा खुम्चिएको माओवादी केन्द्रले पनि 4 महिना लामो रूपान्तरण अभियान चलाइसकेको छ। 3 महिनाका लागि भनेर 16 भदौदेखि सुरु गरिएको यो अभियान माओवादीले 1 महिना समय थपेर 4 महिना पुर्याएको थियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अभियानको उद्घाटन गरेपछि पार्टीका नेता कार्यकर्ता देशभर होमिएका थिए।
संसदका प्रमुख दलहरू पालैपालो जनतामाझ पुगेपछि गत आम निर्वाचनमा राष्ट्रिय मान्यता समेत नपाएको माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुप बसेको छैन। सबै तहमा सङ्गठन विस्तार समेत नगरिएको अवस्था जनतासम्म पुग्न एकीकृत समाजवादीले पनि 4 महिना अघि समाजवाद जागरण यात्रा सुरु गरिसकेको छ। त्यसो त वर्तमान मुलुक सुहाउँदो नयाँ र अन्य दलभन्दा नितान्त फरक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विभिन्न नामका अभियान सञ्चालन गर्दै आएको छ। रासोपाले पुरानै दलहरूको सिको गर्दै पुस 12 गतेसम्म 3 दिने नारायणगढ मोगली बुटोल पदयात्रा गर्यो, जसमा सभापति लामिछाने स्वयं सहभागी थिए। रासोपा फेरि यस्तै किसिमको अर्को अभियान दबाब यात्रा सञ्चालन गर्ने तयारीमा रहेको छ। आम निर्वाचनको 14 महिना नबित्दै सबै दलहरू होडबाजीले जनता समक्ष विभिन्न अभियान मार्फत पुगिसकेका छन् भने केही दल पुग्ने क्रममा छन्। यसरी राजनीतिक दलहरू जनतामाझ पुग्नुलाई सकारात्मक रूपमै लिनुपर्ने भए पनि त्यहाँ गएर के गर्ने भन्ने विषयले अर्थ राख्ने लेखक तथा विश्लेषक डम्बर खतिवडा बताउँछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको एक अपार्टमेन्टमा एक महिला मृत फेला परेकी छन्। मृत फेला पर्नेमा एक वर्षदेखि ललितपुरको Green Tara Heritage Home and अपार्टमेन्टमा बस्दै आएकी अन्दाजी 52 वर्षीय जर्मनी महिला रहेको प्रहरीले जनाएको छ। उनी सोमबार ललितपुर महानगरपालिका 16 नागबहालमा पर्ने उक्त अपार्टमेन्टमा मृत अवस्थामा फेला परेकी हुन्। उनी लडिरहेको अवस्थामा भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ प्रहरी परिसर ललितपुरको प्रहरी टोली घटनास्थल पुगेर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मृत्युको कारण खुलेको छैन।